दर्शकबिन, बिजोग 7 बच्चाको यस्तो खुलासा भएको छ। दर्शकबिन, 7 बच्चा यति सानो सानो यसरी कसरी जन्मे त? दर्शकबिन, उहाँहरूको आमा र गाउँलेको यस्तो कुरा छ। दर्शकबिन, यो बच्चाहरू यसरी जन्मिनुमा के भएको हो त? दर्शकबिन, यी खान नपाएर बिजोग भएको छन्। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
अब यो बच्चाहरूलाई त घर हेर्दा त अब यहाँभन्दा हुने ठाउँ छैन नि।
जम्मा मेरो 7वटा छ, 8वटामा एउटा खस्यो नि त।
सातवटा यी बच्चाहरू चाहिँ कति कति वर्षको, यो कति वर्षको, यो कति वर्षको, यो कति वर्षको?
यो दुईजना चाहिँ एउटै जम्लिया हो, 5 पुगेछ दुईजनाको, 5-5 भयो।
5 वर्ष एकै तालमा जन्मियो है।
हजुर हजुर हजुर।
अनि पर त्यो बस्ने यो,
यो 6, यो 4, 3 पुगेर 4 लागि।
अरे अनि अरू दुईजना चाहिँ
दुईजना एउटा 9 एउटा 11 12 छ।
कहाँ गएको छ तिनीहरू चाहिँ
त्यो ट्र्याक्टरमा जानुभएको छ, खोइ कसको ट्र्याक्टरमा।
अहिले कि
अघि जानुभएको, तपाईँहरू आउनुभन्दा पहिल्यै म उता होटलमा जाँदाखेरि आउनुभएको।
किन गएको तिनीहरू उनीहरू चाहिँ?
अब त्यस्तै नि, अब
पर
खोला खोला नि, अब जता खाना पायो त्यतै जान्छ नि कुदेर। अब घरमा के छ र खानु, पकाएर खाने जिनिस छैन, त्यस्तै हो नि। अब त्यो निस्टै भात खाँदैन, उनीहरूलाई चाहिन्छ तरकारी दाल भात चाहियो। म एक्लै सक्दिनँ, कतिजनालाई पुऱ्याउनु, टेन्सन भएर आफूलाई कहिले राति बिरामी हुन्छ, आफैलाई पनि सन्चो हुँदैन, ढाड दुख्छ कमाउँदा कमाउँदा, कहिले सुखले बस्नु खान पाए त राम्रो हुन्थ्यो नि। ऊ बच्चाहरूलाई पढाउन नपाएर आफ्नो टेन्सन उस्तै टेन्सन लाएर रक्सी जाँड खाँदैन भन्दा खान्छु अलिकति, मलाई टेन्सन बढी आउँछ र खाएर चुप लाएर सुत्छु म। त्यति नै हो मैले चाहिँ बुझेको चाहिँ। मलाई एउटा नागरिकता पनि भइदिए त म बच्चाहरूलाई यही सरकारी स्कुलमा भए पनि पढाउँथेँ, चाहे तपाईँहरूले जे गरिदिँदा पनि म पठाउँथेँ नि त। मेरो विचारमा त्यस्तो छ मनमा चाहिँ।
मनमा त्यस्तो छ।
हजुर,
यो बच्चाहरूको जन्म दर्ता गरेको छैन?
कसैको छैन, बाउको नागरिकता नभएपछि कसरी जन्म दर्ता गर्नु सर, कसैको छैन। अनि बाउले गरेको छैन त के चाहिँ गर्नु भन्नु न तपाईँहरू, विचार गर्नु
सातवटै बच्चाहरूको जन्म दर्ता छैन, अनि कसरी पढाउने अब?
छैन। बच्चा त्यही बच्चाको लागि त यसो पढ्यो भने यसो आफ्नो यसो काहीँ विदेश परदेश जान पाइन्थ्यो, खान पाउँथ्यो गरेर।
उठ एउटा कति वर्ष कति तिमी?
4को।
हो, अनि हेर्नु त यस्तो बच्चा छ। ल बस बस। तपाईँहरूले हेरिसक्नुभयो उहाँको घर पनि भित्र केही छैन होइन, ओढ्ने पनि त्यो कहाँ रोडमा टिपी ल्याएको जस्तो छ र खाने पनि यो चामल छैन, नुन छैन, त्यहाँनिर पकाउने भाँडो छैन। अब घरको त कुरै छोडिदिउँ, छता छुल्ला टाढा मण्डल देखिरहेछ, त्यहीँ हग्ने त्यहीँ सुत्ने महाबिजोग छ। अनि त्यस्तो त नि त्यहीँ कसरी सुत्नुहुन्छ त त्यो ठाउँमा त?
हजुर, अब के गर्नु त, बच्चाहरू त्यस्तै पार्छ। आफू दिनभरि काममा हुन्छु, त्यो नगरी बोनी बिता नगरी नल्याई बच्चाहरू अब कहिले बिरामी भएर पुर्लुकै लड्छन् ओछ्यानमा। अब यिनीहरूलाई सम्झाएर जान्छु के अब यिनीहरू घरमा।
पुरा धुलो धुलो छ त त्यो त।
हजुर, सबै धुलो नि अब कहाँबाट उफ्रेर आउँछ, खाएर आउँछ, सबै त्यही ओछ्यानमा चढ्छ नि। अब म घरमा हुँदिनँ, अब मैले खटेर म त अब राति आउँछु, सुत्नै पर्यो नि सर, के गर्नु त।
तपाईँ पनि त्यही सुत्नुहुन्छ? कति वर्षदेखि त्यहाँ त्यो घरभित्र चाहिँ कति वर्ष भयो तपाईँ त्यो झुप्रोमा?
झुप्रोमा त मेरो निकै भयो, म सानैदेखि बालकैदेखि बसेको म।
बालकदेखि?
हजुर, मेरो आमा बाउ पनि खसेको इन्डियामा हो, म यहीँ बिहे पनि गरेको थिएन तरुनी।
बालक अनि हो ठिकै छ कि त, यसो बारबिर चाहिँ अलि राम्रो तरिकाले गर्नु नि।
अब लोग्नेको ढाड चल्दैन, कसले गरिदियोस् अब। यहाँ अब यहाँको मान्छेहरूलाई लाउँ भने पैसा खोज्छ, आफूसँग 100-200मा खटेर आउनुपर्छ होटलबाट, अर्काको दिनभरि जुठो मस्काएर 200 त्यस्तै हो।
200 रुपियाँ दिन्छ? ए 200 रुपियाँ तपाईँले दिनमा कमाएर यिनी यो 7जना बच्चालाई कसरी खुवाउनुहुन्छ त?
अनि त्यो त अब के अरे 1 केजी चामल आज ल्यायो, भोलि पकायो खुवायो, अब त्यो फेरि अब भोलि बिहानै कुदो, उनीहरूलाई अब त्यही भात पुगिहाल्छ, आफूलाई एक गाँस उतै खाइन्छ, त्यस्तै गरेर हिँड्छु।
यहाँभन्दा हुने ठाउँ मानिसमा छैन पनि, खान नहुने, यहाँभन्दा बस्न ठाउँ नहुने, सुत्न पनि बिजाउने, कपडा पनि नहुने, रोडभरि धुलै धुलो र ती धुलोमा चाहिँ यी बच्चाहरू सुतेको। योभन्दा संसार यो 77 जिल्ला मेचीदेखि महाकालीसम्म तपाईँ पहाडमा खोज्नुहोस् या तराईमा खोज्नुहोस्, सायद यस्तो बिजोग अवस्था चाहिँ हामीले अहिलेसम्म देखेका छैनौँ। हेर्दा विदात छ, जहाँ चाहिँ माथिदेखि टन्टलपुर घाम लागिरहेछ भने रोडमा गाडी गुडिरहेछ पुरै धुलो उडाएर, त्यसको छेउमा झुपडी घर छ सुकुम्बासी टोल हो, त्यसभित्र चाहिँ दुईटा खाट छ र त्यसमा चाहिँ कपडा त्यो पुरानै त्यो रोड कहाँदेखि उठाइल्याएको धुलै धुलो त्यसैमा आउँदै सुत्ने, खाना त्यही खाने, कालो एउटा भाँडा छ, खाना पनि त्यो के हो छोप्ने नछोप्नेको भात के हो त्यो?
हजुर, अब त्यो थालहरू एक दुईवटा थियो, अब के भुराभुरी कहाँ पुऱ्यायो पुऱ्यायो खाएर कहाँ फ्यालिदिन्छ। कल बिग्रेर उस्तै अर्काको कलमा पानी भर्न जाँदाखेरि कराउनुहुन्छ, गाली गर्छ, सबै दुःख नि हो, दुःख सर अब के भन्नु र तपाईँहरूलाई, दुःख मेरो दुःख देखेर तपाईँहरूले मैले भन्नै नसक्ने आँसु मात्रै आउँछ नि, अब के चाहिँ गर्नु र। अब त्यो
अनि बिमारी हुँदा चाहिँ के गर्नु पर्ने हामी?
बिरामी हुँदा अब त्यो यसो मागेर ल्यायो, दबाई गर्यो, खुवायो बच्चाहरूलाई। अब हजुर, अब दिन्छन् नि दाजु, के अरे दाजुहरू छ नि त अलिअलि, अब चिनेको छिमिएको मान्छेहरू अलिअलि दिन्छ, सहयोग गर्छ।
मागेर कति दिन थाम्ने हामीले? मागेर कति दिन थाम्ने?
बिरामी भयो भनेर बच्चाहरू दबाई गरिदिन्छ, कसैले दबाईको पैसा लिँदैन, त्यस्तै।
ए
अनि सबै त्यस्तै गर्नुहुन्छ।
दर्शकबिन उहाँलाई सहयोग पनि गर्न सक्ने हुनेछ, धर्मै हुनेछ उहाँलाई सहयोग गर्नुभयो भने। किनकि हामीले भनिरहेको छौँ, हामीले विभिन्न जिल्लाको घटना उठायौँ, विभिन्न जिल्लाको गरिबी पीडितहरूको चाहिँ हामीले उठायौँ। त्योभन्दा अझै उहाँहरूको साँच्चै यथार्थ बुझ्नु पर्दाखेरि यथार्थ हामी त उहाँको घरमै आएको छौँ होइन। उहाँहरूको साँच्चै घरमा आउँदाखेरि चाहिँ हामीले मान्छेले कति कति पैसा हामीले उठाइदियौँ र कति कति गऱ्यौँ, कति कति बिमारी गऱ्यौँ, त्योभन्दा एकदम साह्रो गाह्रो उहाँलाई। 7वटा बच्चा, त्यो पनि मसिनो कुखुराको चल्ला जस्तो, आमा चाहिँ काम गर्न जाँदाखेरि पछाडि हुरुरुरु त्यो कुखुरा चल्ला च्याउ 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 गर्दै गर्दै त्यस्तै हिँड्नु बच्चा जाँदछन् खोला खोला।
काम पनि लाउँदैन रहेछन् कसैले, अब त्यो बच्चा लिएर कसैले काम लाउँछन्, अब सबै कुखुराकै चल्ला जस्तै कुद्छन् गुडुडुङडुङ परेर, अनि कसैले कामै लाउँदैन। ए त्यो बच्चा लिएर आइस अब नगर भन्छ, घर जा भन्छ, अब बच्चाले बिगार गर्छ के गर्छ चकचक अब चुप।
अनि तपाईँले लागेन यत्रो 7वटा बच्चा चाहिँ मसिनो एकातालमा गडाङ गडाङ बनाउँदाखेरि अप्ठ्यारो लागेन?
हजुर
कसरी खाने, कसरी सुताउने, कसरी, अब घर छैन, के
हजुर, मलाई त्यतिखेर थाहा भएन हौ, के थाहा भएन, मैले पाएँ अब थाहा भएन, मैले पाएँ नि।
थाहा भएन? कसै थाहा भएन? दुई चारवटा बच्चा पाँचवटा बच्चा भएपछि त थाहा हुँदै जानुपर्ने हो नि त।
अब आमा बाउ छैन, सिकाउने कोही छैन, के चाहिँ गर्नु।
हो, आमा बाउ चाहिँ के भएको?
हजुर, आमा सानैमा खसेको, दिदीबहिनी छैन, म एक्लै छु।
एक्लै हो?
हजुर, म एक्लै बसेको छु, मेरो आमा पनि छैन, बाउ पनि छैन, म टुराटुरी मान्छे हो।
अब यसो दर्शकहरूले अब तपाईँको पीडा देखेर कतै सहयोग गर्नु खोज्छन् होला होइन? तपाईँसित मोबाइल छ?
हजुर छ।
के अरे जो जसले सहयोग गर्नुहुन्छ उहाँलाई धर्मै हुन्छ, किनकि बच्चाको लागि 7वटा बच्चा छ।
हजुर
अब आमाले गल्ती गर्यो होला, बाउले गल्ती गर्यो होला, उहाँको चाहिँ लेखन्ताले गल्ती गर्यो होला होइन, भगवान्ले गल्ती गर्यो होला, उहाँले बनाउनु नै गल्ती गर्यो होला।
हजुर हजुर,
किनभने अब के गरोस् त, बस्ने ठाउँ नहोस्, न आफ्नो जग्गा होस्, न खाने ठाउँ होस्, न सुत्ने ठाउँ होस्, गल्ती त भगवान्ले नै गरेको होला होइन।
अब मैले चाहिँ गर्न खोजेको छु मेरो बच्चाहरूलाई पढाइदिन, नागरिकता हुन पाए, यसो बस्न पाए ढुक्कै हुन्थ्यो। बच्चा लिएर मलाई बिजोग भयो। अब फेरि हजुर छैन।
तपाईँको नाइ त छैन? तपाईँ शरणार्थी त होइन नि?
हजुर म होइन,
अनि होइन भने अनि तपाईँको श्रीमानको नाइ त हुनुपर्ने हो त।
नागरिकता बनाउनु भएन। श्रीमानको बाउ खसेको छ, आमा पनि खसेको छ, ऊ पनि टुरै टुरी हो, तर त्यसको ढाडै चल्दैन के भएर।
श्रीमानको बाउ आमाको नागरिकता छ कि छैन?
नागरिकता त हजुर छ, अब मरेको अब काम दिन्छ कि दिँदैन?
किन दिँदैन?
दिन्छ नि, दिन्छ, मृत्यु दर्ता बनाउनुपर्छ।
दिन्छ। हजुर हजुर
अनि हामीले कहीँदेखि पैसा सहयोग जुटाइदिउँ भने नागरिकता बनाउन सक्नुहुन्छ?
हजुर,
यता
हामी सक्दैनौँ सर, सक्दैनौँ, बनाउन सक्नुहुन्न, म सक्नुहुन्न बनाउन, तपाईँहरूले नि यो गरिदिनुहोस्।
हामी नै गरिदिनु होइन, हामी यहाँ बुद्धिजीवी मान्छेलाई भन्छौँ नि त,
हजुर हजुर, हामी नसक्ने भएर त तपाईँ।
तपाईँले यता हिँड्ने उता हिँड्ने खर्च हामी जुटाइदिन्छौँ होइन।
हजुर
अनि पहिला तपाईँको श्रीमानको नागरिकता बनाउनु, अनि त्यस श्रीमानकोदेखि बच्चाहरूको बन्छ, अनि पढाउनु।
हजुर हुन्छ,
यो कसैले म पढाउँछु भन्ने आयो भने
आयो भने लान्छ,
दिन्छ? श्रीमानले मान्छ?
सोधेर दिनुपर्छ, किन मान्दैन नि, यहाँ बच्चाको भविष्य बिग्रिसक्यो।
हो,
हजुर, अहिले पढ्ने बेला छ मेरो बच्चाको, अनि नपढ्यो भने के गर्नु, उनीहरूको यो सकिहाल्यो नि अब जिन्दगी, नपढेपछि कसरी बच्चाको लागि त ज्यान दिन खोजेको, पढ भने।
के थरिए तपाईँ?
हामी चौधरी हो।
तपाईँले बच्चाहरू नानीहरूको लागि पढाइदिन्छु भने भन्नुभयो भने यहाँका झापा जिल्लाको 10 नम्बर वडाका वडा अध्यक्ष तथा यहाँको बुद्धिजीवीसँग तपाईँले समन्वय गरेर यी बच्चाहरूलाई पनि लगेर पढाउन सक्नुहुन्छ भन्ने खालको आमाको होइन र बुवाको कुराकानी आएको छ।
हजुर।
किनभने कसैले धर्म गर्नु नि चाहेको हुन्छन् होइन।
म यिनीहरूको छिमेकी हो, म झापा जिल्ला हो, बिर्तामोड हो, बिर्तामोड 10 भन्छ यसलाई।
ए नानी बस 10 नम्बर वडा होइन, ठिकै छ।
हजुर।
यहाँको वडा अध्यक्षले पनि यसो घर त बनाइदिएको रहेछ नि त पहिला अलिक सानो सानो।
पहिला सहयोग गर्नुभएको अरे अध्यक्षले पनि।
अँ
अनि अब उनीहरूको पहिल्यैदेखिको दुःख रहेछ क्या यिनीहरूको।
अँ
अब पहिला बिहे गरेदेखि नै भनौँ न त्यस्तै होला यिनीहरूको।
अँ
अब अहिले हामीले भर्खर भर्खर जान्दाखेरि चाहिँ अब यस्तै हो भने बच्चा धेरै छ, अब यिनीहरू दुईजनाले काम गर्छन्, खाना लाउनु पुऱ्याउनु सकेका छैनन्, अब घरको स्थिति त्यस्तै छ। गर्नु चाहिँ अब सबैजना गाउँघरको बुद्धिजीवीहरूले सहयोग चाहिँ पहिला पहिला गर्नुभएको अरे, यसो मैले बुझ्दा चाहिँ है सुन्दाखेरि।
तर घर त के हो अनि नि पुरै टाढा मण्डलदेखि नै एक्ला त हान्दा पनि सबै घर भत्किजाने अनि सुत्ने ठाउँ नभएको त यस्तो सकिन्छ त्यति सुत्न?
अब त्यो त कहाँ सक्नु, अब यो बच्चाहरूलाई त त्यो बिरामी त्यही भएर पनि बिरामी हुन्छन् होला नि यिनीहरू, कहाँ सक्नु सुत्नलाई त त्यस्तो भने।
त्यही परतिर हगिदिने, अब त्यहाँ खाना पनि कस्तो तरिकाले छोप्ने छैन, त्यहाँ धुलो धुलो।
अब यस्तो नि त उहाँहरूले सहयोग दिनुहुन्छ होइन, अब उहाँहरूले जुन बुद्धिजीवीहरूले अब कसै सहयोगीहरूले सहयोग दिनुहुन्छ, अब लिनुहुन्छ उहाँहरूले होइन, यसो बुझेअनुसार चाहिँ है लिनुहुन्छ।
अनि सदुपयोग
अब सदुपयोग त्यति राम्रो नगरेरै त्यो भएको हो, त्यस्तो चाहिँ सदुपयोग नभएको।
ए होइन, यस्तो पनि होला है। अब सहयोग गर्नुहुन्छ थोरै मात्र गर्नुहुन्छ होला, अब यत्रोजना छन्, अब थोरै मात्र त त्यो के अरे धुप दस्ता मात्रै हुन्छ नि त होइन।
त्यो पनि हुनसक्छ। त्यो पनि हो। अनि त्यो टोइलेट पनि अध्यक्षले बनाउनु भएको अरे, वडा अध्यक्षले होइन। मैले
तर त युज गरेको छ जस्तो देख्दिनँ म।
खै त्यो त थाहा भएन, मैले पनि आजै मात्रै घर हेरेको, मैले पनि घर देखेको थिइनँ नि त।
कस्तो लाग्यो तपाईँलाई त्यो घर हेर्दा?
अब घर हेर्दा त अब यहाँभन्दा हुने ठाउँ छैन नि।
मैले अघि नै उद्घोष गरिसकेँ, जहाँ चाहिँ 77 जिल्लामा हामी हिँडिसक्यौँ, मेचीदेखि महाकाली हिँड्यौँ होइन।
हजुर हजुर।
तर यो दिदीको जस्तो कहानी, यस्तो खालको साँच्चैको गरिबी, साँच्चैको पीडित अहिलेसम्म भेटेको थिएन हामीले।
यस्तो चाहिँ भेट्नु भएको थिएन होला तपाईँहरूले?
अब हुन त सहयोगी अझै दयानी अथवा सहयोगी मनले कसरी सोध्छन् होइन, हामी मार्फत चाहिँ लाखौँ लाख सहयोग आएको छ अहिलेसम्म त, कसैको घरबार चाहिँ घर बन्नेसम्म सहयोग आएको छ होइन।
हजुर हजुर
तर उहाँको चाहिँ हामीले सिम्पल तरिकाले अथवा सरल तरिकाले हामीले भिडियो उठान गरेको छौँ होइन, यथार्थ तरिकाले यहीँ अब स्थलगत आएर होइन बुझेर, तपाईँको छिमेकीले बुझेर हामीले योभन्दा राम्रो राम्रो भिडियो बनाएको छौँ। तर उहाँको चाहिँ हामी सामान्य गर्न चाह्यौँ भिडियो होइन, त्यति ऊ पनि गर्न चाह्यौँ न, किनभने यहाँ हेर्दै थाहा भइहाल्यो नि 7वटा बच्चा धान्न यस्तो मसिनो सकियो त।
हजुर। त्यही त सकिँदैन नि अब 7वटा भनेको धेरै हो, अझै फेरि आउनेवाला नयाँ छ भन्दै हुनुहुन्छ उहाँले, आज मात्रै सुन्दैछु त्यो कुरा पनि मैले चाहिँ होइन।
अब त्यो घरभित्र अब त्यो 7जना त होइन, त्यो तिनजना नआँट्ने ठाउँ हो नि त।
अब तिनजना नआँट्ने ठाउँ, उनीहरूलाई दुःखै छ, अब दुःखै रहेछ। अनि बिचरा बुढो पनि अस्ति त्यो भर्खर एक बोरा चामल ल्याएर त्यो साहुले राखिदिएर अनि बुढोलाई लिएर गएको होला नि उता, त्यति नै होला। अनि उसले चाहिँ अब यता होटेलतिर काम गऱ्यो, 100-200 थाप्यो, अनि बेलुका आयो। यसो अब के आउँछ र त्यो 200ले अहिलेको जमानामा आउँदैन नि। अनि त्यस्तै दुःख यिनीहरूको चाहिँ यहाँभन्दा दुःख छैन, अरू हुने ठाउँ छैन हामीले देख्दा चाहिँ।
गरे गरेर गरी खाने ठाउँ पनि त रहेनछ नि।
गरी खाने ठाउँ पनि छैन रहेछ। मैले त घर त आजै त हेरेँ, अरू बेला हेरेकै थिइनँ। अब उता हाम्रोतिर उँधो उँधो काम गर्नु जान्थेँ घरतिर, अरू अरूको घरतिर, अनि बच्चाहरू हुरुर पछ्याउँथे जान्थे, अनि कुखुराको चल्लाहरू जस्तो।
कुखुराको चल्ला जस्तो।
अनि मान्छेले अब कतिले भन्छन् अब के गर्नु, अब बाउले काम गर्छन्, आमाले काम गर्छन्, यो बच्चाहरू फेरि एक ठाउँ पनि बस्दैनन्, यस्तो स्कुल पनि लगाएको छैन भनेर सबैले कुरा चाहिँ गर्छन् क्या यहाँनिर।
सबैले।
अनि अब यो गरिबीकै कमजोरीले होला सर, अब यिनीहरूको अब।
अब यो टोलका अलिक बुद्धिजीवी छन् होला होइन, अलिअलि पैसा उठाएर उहाँलाई व्यवस्थित गर्न सकिँदैन र?
हजुर। खै अब त्यो त म पनि यहाँको नयाँ हो, भर्खर भर्खर आएको यहाँनिर। म आएको नि एक वर्ष जति भयो, धेर भएको छैन। अब यहाँ पहिला पहिला यसो बुझ्दाखेरि अरूबाट अनि अध्यक्षहरूबाट बुझ्दा पनि हामीले पहिला पहिला सहयोग गरेकै हो उनीहरूलाई। खोइ अब त्यो उनीहरूको त्यो शिक्षित लाइनमा चाहिँ ल्याउनु सकिएन भन्नुहुन्छ। गर्नु चाहिँ गरेको अरे अलिअलि सहयोग थोरै थोरै।
सुगर सफामा चाहिँ ल्याउन सकेन। ठिकै छ। ल दर्शकहरूले भन्नु, यसो भन्नु, नमस्ते सबै मेरा सबै भिडियो हेर्नु हुनेलाई होइन, मलाई सहयोग गर्नुहोला, मेरो 7 बच्चा पाल्न गाह्रो भयो होइन, म त्यो मात्रै होइन, मेरो केही छैन, गरी खाने ठाउँ छैन, दिनको 200 रुपियाँ कमाएर म बच्चाले धान्न नसक्ने भएँ, मेरो बच्चाहरू बिजोग भयो, त्यो भन्नु।
हजुर, ल ल।
ल भन्नु।
ल भन्नु,
मलाई दुई नमस्ते
नमस्ते भन्नु, नमस्ते नमस्ते सबै देश विदेशमा,
नमस्ते सबैलाई सबैलाई।
सबै देश विदेश भन्नु। यता यता तल हात ल पक्नै पक्नै।
हजुर।
नमस्ते देश विदेशमा बस्नेले भन्नु, ल ल भन्नु त।
नमस्ते। ल हजुर। अब सबैलाई नमस्ते, देश विदेशमा बस्नेलाई सबैलाई नमस्ते। अब हजुर देश हुनेलाई ल हजुर देश विदेशमा बस्ने हुनेलाई नमस्ते।
बस्नु हुनेलाई, देश विदेशमा बस्नु हुनेलाई भन्नु, फेरि फेरि भन्नु, सबैलाई नमस्ते।
अब म यहाँ दिन म गरिब हो, म 200 रुपियाँ कमाएर दिनको ल्याउँछु।
म गरिबकोबाट।
बच्चाहरू 7-8 जना छन्, म पुऱ्याउन खान सक्दिनँ। यहाँ बच्चाहरू कुखुराको चल्ला जस्तै छन्, आफैलाई पनि लाज लाग्छ लिएर जाँदाखेरि, मान्छे खाना दिँदैन, एक मुठी दिन्छन्। अब सबैहरूले सहयोग गरिदिनु हामीलाई। अब सबैले हेपेपछि के गर्नु, हाम्रो गरिबले अब छैन, छोराछोरी धेर भयो। अब छोराछोरी धेर भएपछि ए बाख्राको चल्ला जस्तै पायो, बाख्रा हो कि क्या हो भन्छन्। अब एउटा पाएपछि दुईवटा आउँदो रहेछ बच्चा, खान नपुगेर।
ए तपाईँको एकचोटि जन्माउँदाखेरि दुईवटा हो, दुईचोटि जन्माउँदाखेरि चारवटा भयो, अनि एकैचोटि 2 वर्षमा चारवटा भयो, 3 वर्षमा छवटा भयो, अनि 4 वर्षमा 8वटा ड्याममै होइन?
हजुर दुईवटा हो, दुईवटा, चारवटा, चारवटा, छवटा, सातवटा भयो, आठवटा। हजुर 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 छक्क पऱ्यो मान्छेले,
अनि 8वटा ड्याममै भएपछि छक्कै पर्नु भयो है, छक्कै मान्छे छक्कै पऱ्यो, तपाईँ छक्कै पर्नुभयो, म पो छक्कै पऱ्यो चाहिँ होइन?
छक्क पऱ्यो। हजुर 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 हजुर।
अनि 4 वर्षमा 8वटा बच्चा भएपछि मान्छे छक्कै त परिहाल्छ नि।
अब हजुर पर्छ पर्छ।
अनि खानु के दिने?
त्यही खाना नलाउन नपुगेर नि म पनि कमजोरी भएँ, सक्दिनँ पनि, आफ्नो करले काम गर्न जान्छु, नगई के गर्नु। अब त्यो बच्चाहरूलाई खाने मान्छे दिनु पऱ्यो, अब कोही दिँदैन। त्यही अर्काको त्यही जुठो कुठो खायो हुर्कियो, त्यस्तै।
ल ठिकै छ, तपाईँको घर हामी हेरौँ होइन?
हजुर हजुर नमस्ते। हजुर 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 हजुर
अनि तपाईँको घर हामी सबै खिच्छौँ, भित्र खिच्छौँ, बाहिर खिच्छौँ होइन? अनि हामी दर्शकहरूलाई हामी देखाउँछौँ तपाईँको घर।
हजुर हजुर
सहयोग उठ्यो भने तपाईँको घर पनि बनाइदिन्छौँ।
हजुर
अब तपाईँहरूको नानीहरूलाई नागरिक पनि के अरे जन्मदर्ता नि दिलाइदिन्छौँ।
हजुर
अब पैसा भए त हुने हो नि त, यताउता कुद्नु पऱ्यो, पहिला तपाईँको श्रीमानको बनाउनु पऱ्यो होइन?
हजुर है
अनि अब ल ठिकै छ, ल छुट्टौँ ल।
हजुर। ल नमस्ते न सबैलाई नमस्ते है, नमस्ते ल।
ल।